नमस्कार अनि हार्दिक स्वागत छ सूत्र टिभीमा यहाँहरूलाई। म सृष्टि उपस्थित छु र आज मसँग कुराकानी गर्नका लागि नेपाली चलचित्र क्षेत्रका एक कुशल निर्देशक, त्यसै गरी कुशल कलाकार हुनुहुन्छ। मसँग हुनुहुन्छ निर्देशक नवल नेपाल, त्यसै गरी नायक पुष्प खड्का। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
Thank you.
सुरुमा बधाईबाट नै सुरु गरौँ। दुवैजनालाई बधाई। यहाँले चाहिँ राष्ट्रिय पुरस्कार पाउनुभएको छ, नेसनल अवार्ड पाउनुभएको छ उत्कृष्ट एक्टरको, र यहाँलाई चाहिँ त्यो फिल्ममा एक्ट गराउने डिरेक्टर उहाँ नै हुनुहुन्छ होइन। दुवैजनालाई बधाई।
Thank you so much.
Thank you.
Thank you.
हजुर, यो अवार्डबाट नै सुरु गर्छु म है। मनदेखि अहिले यो अवार्डको चाहिँ धेरै विवादहरू पनि आइरहेको छ होइन। मनदेखि सोच्दाखेरि चाहिँ तपाईँ आफूलाई योग्य ठान्नुहुन्छ अवार्डको लागि?
योग्य ठान्ने भनेको चाहिँ मैले चाहिँ होइन, किनभने त्यो फिल्मको त्यो अवार्डको अवार्ड अर्गनाइज गर्दाखेरि जो जुरी मेम्बरहरू बसिराख्नु भएको छ होइन, उहाँहरूको नजर हो त्यो चाहिँ अवार्ड दिने भनेको।
हजुर।
र दर्शकहरूको मैले पाउने भनेको मेनली चाहिँ दर्शकहरूको माया नै मेरो लागि अवार्ड हो। दर्शकहरूले मेरो कामलाई एप्रिसिएट गर्नुभयो, मङ्गलममा एउटा हौसला दिनुभयो र दाइले पनि एउटा मेरो अभिनयमा एउटा यो क्षमता पनि छ है भनेर एउटा म माथि मेहनत गर्नुभयो र मैले पनि मेहनत गरेँ होला, गरेँ नि दाइ अलिअलि अनि त्यो गरेँ।
होइन, धेरै गर्नुभएको छ।
अनि त्यही नै मेरो लागि अवार्ड हो, किनभने आगामी चलचित्र गर्दाखेरि नै मैले ल म गर्न सक्छु है भनेर ममा एउटा कन्फिडेन्ट मङ्गलमबाट नै आएको हो। त्यही नै मेरो लागि अब अचिभमेन्ट हो होइन। अब त्यो जुरीहरूले नेसनल अवार्ड दिनुभयो, त्यो त मेरो लक हो, मेरो किस्मत हो र सायद डिजर्भ गर्छु त्यही भएर नै दिनुभएको होला। किनभने मङ्गलमबाट अर्को मलाई चित्त बुझाउने ठाउँ कहाँ छ भने राम्रोसँग चाहिँ एउटा गर्व लाग्ने ठाउँ मङ्गलम हेरिसक्दाखेरि अग्रज कलाकारहरू थुप्रै हुनुहुन्थ्यो, निरसा दाईदेखि लिएर विकास आचार्य दाई, रेखा थापा दिदीहरू, उहाँहरूले प्रत्येकपल्ट प्रत्येक वर्ड बोल्नु भएको थियो, त्यो मैले सुनेको थिएँ उहाँहरूको। यो फिल्म हेर्दाखेरि चाहिँ पुष्पले अवार्ड डिजर्भ गर्छ भनेर एक किसिमको त्यो होप र हौसला दिनुभएको थियो। अनि त्यही तरिकाले क्रिटिकल्ली पनि मङ्गलमबाट चाहिँ मेरो कामको एप्रिसिएट चाहिँ भएको थियो। त्यो हिसाबले सायद डिजर्भ गर्छु होला, त्यही भएर उहाँहरूले जुरीको नजरमा पनि पर्न सफल भएँ।
एज अ डिरेक्टर यहाँले भन्नुपर्दाखेरि होइन, उहाँले मङ्गलमा गरेको काम उत्कृष्ट हो, राम्रो हो होइन, उहाँ प्रेज पनि हुनुभएको छ, दर्शकहरूले पनि एकदमै रुचाउनु भएको छ होइन। तर यो नेसनल अवार्ड भनेको त राष्ट्र के अरे वर्षभरिको चलचित्रहरूलाई चाहिँ हेरेर चाहिँ दिने अवार्ड हो नि त। त्यही वर्ष रिलिज भएको अरू फिल्महरूबाट पनि अरू कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको थियो होइन, डिजर्भिङ नै हुनुहुन्थ्यो। तपाईँ चाहिँ आफ्नो नजरबाट चाहिँ कतिको डिजर्भिङ देख्नुभयो कि पुष्पजीलाई चाहिँ अवार्डको लागि?
होइन, उहाँलाई मैले एकदमै नजिकबाट चिन्ने मौका पाएको छु क्या।
हजुर।
मैले धेरै ठाउँमा भनेको छु, अभिनय क्षमता भनेको, अभिनय भनेको जीवनसँग कनेक्टेड हुन्छ। हामी जिन्दगीमा जतिवटा रङ्ग लिएर बाँच्छौँ नि, अभिनय पनि त्यतिवटै रङ्ग हुन्छ क्या। किनभने अभिनय पनि त जीवन हो नि त। जम्मा चाहे जीवनमा होस्, चाहे सिनेमा क्षेत्रको त्यो चरित्रमा होस्, जम्मा 9वटा रसले काम गरिरहेको हुन्छ। उहाँलाई नजिकबाट निहाल्न मौका पाएँ मैले 1-2 वर्षको समयमा। यो 2 वर्षको समयमा उहाँलाई जति मैले नजिकबाट चिनेँ, त्यसरी चिन्दाखेरि 9वटै रसबाट प्रेरित हुनुहुन्छ उहाँ। यस मानेमा उहाँभित्र अभिनय क्षमता प्रचुर छन्, अभिनय गर्न सक्ने क्षमता उहाँसँग धेरै छन्। त्यसरी चाहिँ म चिन्छु। अब उहाँले जुन अवार्ड पाउनुभयो, अघि उहाँले पनि भनिहाल्नुभयो, जुरीहरूको नजरमा उहाँ उत्कृष्ट ठहरिनुभयो, उहाँले पाउनुभयो कि
हजुर।
खास तपाईँले यो क्वेसन गर्नुभयो जुरीहरूको नजरमा चाहिँ उत्कृष्ट माने अवार्ड डिजर्भ गर्छु भनेर चाहिँ तपाईँले के हिसाबमा चाहिँ भन्नुभयो भन्न खोजेँ मैले,
होइन, तपाईँलाई चाहिँ मनदेखि लाग्छ कि लाग्दैन त्यो नेसनल अवार्डको लागि म योग्य छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन भनेर मैले सोध्न खोजेको हो होइन।
योग्य छु कि छैन भनेर?
हजुर।
होइन। यस्तो छ, आदर्शका कुराहरू गरेर फाइदै छैन क्या। मलाई पनि अवार्ड लिन इच्छा हुन्छ भने मलाई पनि राष्ट्रिय चलचित्र अवार्ड मलाई पनि प्राप्त होस्, अथवा अरू प्राइभेट सेक्टरबाट जति पनि अवार्ड कार्यक्रमहरू हुन्छन् नि, त्यो सबै मलाई लिन नपाउन भनेर म मान्छे होइन भने मभित्र स्वार्थ, हामीले अफ the record स्वार्थका कुरा पनि त गरेका थियौँ नि होइन।
हजुर।
त्यसकारण अवार्ड लिन को लालायित हुँदैन। अहिले उहाँले होइन मलाई नदिएको भए पनि हुन्थ्यो, मभन्दा त अर्को साथी राम्रो हुनुहुन्थ्यो भने पनि हामी विश्वास गर्दैनौँ। यदि जुरीहरूले सक्षम मान्नुभयो अथवा जुरीसँग बसेर सल्लाह दिने मान्छेहरूले सक्षम मान्नु हो भने यो बाहिर रोइलो गरेर कामै छैन भने कि।
यो अवार्डलाई लिएर यहाँ खुसी हुनुहुन्छ। यहाँले भन्नु पनि भएको थियो मेरो छोराछोरीलाई पनि गर्व गराउने पुरस्कार हो यो भनेर होइन। अब मारुनी गर्दै हुनुहुन्छ, मारुनी आउँदैछ भदौ 13 गते है। अब के छ अर्को एक्सपेक्टेसन, अर्को राष्ट्रिय अवार्ड पाउँछु भन्ने छ कि छैन?
होइन, यसबाट म त्यो राष्ट्रिय अवार्डको अपेक्षा चाहिँ राख्दिनँ, किनभने मङ्गलमको क्यारेक्टर नै अलि डिफ्रेन्ट थियो, त्यसको कम्पेरिजनमा चाहिँ मैले मारुनीमा चाहिँ त्यही खालको चाहिँ क्यारेक्टरबाट चाहिँ म एक्सपेक्ट गर्दिनँ, किनभने त्यही त होला होइन त, के गरौँ होइन हुन्छ नि त, के गरौँ,
होइन, म त्यो भन्ने क्षमता छैन मसँग।
किनभने मङ्गलमको बेला चाहिँ म मुभी साइन गर्नुभन्दा अगाडि नै भाइ गर्नुहोस्, अवार्ड जित्ने क्यारेक्टर हो यो भन्नुभएको थियो दाइ, भन्नुभएको थियो हजुरले होइन, भन्नुभएको थियो नि अवार्ड विनिङ क्यारेक्टर छ यो, तपाईँले यदि
अब म कहाँ मेरो थाप्लोमा हालिदियो
अह।
पर्फर्म गर्न सक्यो भने अवार्ड जित्छ यो क्यारेक्टरले भनेर भन्नुभएको थियो र त्यति च्यालेन्जिङ पनि थियो, त्यति मलाई डर थियो, रिस्क थियो।
उहुँ, उहुँ,
तर हाम्रो उसमा मारुनीमा चाहिँ त्यो लेभलको चाहिँ एकदम इन्टेन्स क्यारेक्टर चाहिँ छैन, एउटा सर्फेस लेयरको राम्रो जुन चाहिँ मैले अघिल्लो चलचित्रहरूमा गरेको भन्दा एकदम डिफ्रेन्ट छ, त्यो चाहिँ भन्न सक्छु।
उहुँ।
त्यो कारणले गर्दा दर्शकहरूको र फ्यानहरूको माया चाहिँ मैले पाउनुपर्छ भन्ने त्यो होप चाहिँ गर्छु।
हजुर, यहाँहरू दुवैजनाको दोस्रो सहकार्य हो। मङ्गलम हिट भयो होइन, व्यावसायिक रूपमा पनि हिट भयो, अवार्ड पनि पाउनुभयो, चर्चा पनि धेरै भयो। तर र त्यसले उठाएको जुन विषयवस्तु थियो त्यो पनि एकदमै राम्रो मानिएको थियो होइन। पछि त्यो कानुन कुन कुन देशमा त कानुन पारित पनि भइसकेको थियो होइन। यो दोस्रो सहकार्यसम्म आइपुग्दाखेरिको अलिकति मेमोरिजहरू सेयर गर्नु न, एक्सपिरियन्स मेमोरिज।
होइन, हामी यसरी जोडियौँ कि अब म उहाँलाई भाइ भन्छु, उहाँले मलाई दाइ भन्नुहुन्छ। भन्न त
भाइ भनेपछि दाइ नै त भन्ने होला नि।
होइन, यस्तो नि त, मैले के छ पुष्प सर भन्दिनँ नि त म, होइन, उहाँले पनि ठिक छ डाइरेक्टर साहब भन्नुहुन्न नि त।
अह।
यो सहकार्यले हामीलाई यति नजिक बनाएको छ होइन। हुनसक्छ धेरै नजिक हुनु पनि राम्रो होइन अरे क्या खासमा भन्ने हो भने त।
अह।
म अब
होइन ठिक छ।
मेन कुरा चाहिँ कस्तो भने उहाँलाई मैले चिनेको छु, उहाँले मलाई चिन्नुभएको छ, हामी बिचमा एउटा राम्रो मित्रता छ।
उहुँ,
भोलि सिनेमा उहाँले गर्नुहोला, मैले गरौँला, हामीसँगै हौला नहोला त्यो आफ्नो ठाउँमा छ।
उहुँ,
तर हामी दुईजनाले एउटा कमाएको सम्पत्ति चाहिँ के हो भने हामी एकदम मनसँग मन जोडिएका छौँ। त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
उहुँ।
भोलि म आर्यघाटमा जाँदै गर्दाखेरि उहाँ मलामी आउनुहुन्छ, मैले त्यो कमाएँ, त्यति चाहिँ कमाएँ मैले, बाँकी भनेको त तकदिरमा छ।
के भन्नुहुन्छ यही कुरामा जोडेर यहाँले के भन्नु छ?
अनि दाइको जति त्यस्तो भावुक आन्सर चाहिँ छैन, किनभने यो एउटा प्रोफेसनल हो। प्रोफेसनलको दौरानमा कुनै पर्सनल रिलेसन पनि बलियो भएर आउँछ भने त्यो एक किसिमको गिफ्ट हो।
मङ्गलमा यहाँहरू दुईजना हुनुहुन्थ्यो, मारुनीसम्म आइपुग्दाखेरि यहाँहरू दोहोरिनुमा एकअर्काको भूमिका त पक्कै पनि होला।
केही एउटा पर्सनल हेबिटले पनि मान्छेहरूलाई जोड्छ, अनि प्रोफेसनल भन्दा पनि मान्छेहरूले योसँग काम गर्दाखेरि सहज कतिको हुन्छ, कुन तरिकाले काम गर्न सक्छु, कुन तरिकाले काम निकाल्न सक्छु भन्ने दाइलाई पनि त्यो आयो होला, ममा पनि आउँछ त्यो। अनि प्रोफेसनलको लागि अलिकता केही चिजहरूले चाहिँ क्यारेक्टर डिजर्भ गर्नु त्यो पछिको कुरा हो, अलिक पर्सनलले पनि केही ऊ चाहिँ गर्छ।
होइन, काम गर्दै जाँदाखेरि जोसँग सहज हुन्छ, जोसँग एकदमै हुन्छ नि त, कनेक्सनमा बसिन्छ नि त, त्यो कारणले पनि हो मेन चाहिँ।
उहुँ। हजुर।
जस्तै म दाइसँग कति नजिक छु, मङ्गलममा काम गरेको छु, मेरो क्यापेसिटी त दाइले देख्नु भएको छ नि त, पुष्पसँग यतिको काम गर्न सक्छु, यतिको निकाल्न सक्छु भन्ने त्यो हुन्छ।
उहुँ।
अनि त्यसपछि बल्ल त्यो क्यारेक्टरमा राख्दाखेरि के हुन्छ भनेर चाहिँ सोच्न सजिलो हुन्छ।
के यस्तो पनि हुनसक्छ नि त, यहाँले चाहिँ जुनै कलाकारसँग पनि दोहोरो काम गरिरहनु भएको छ नि त, अघि अफ पनि कुरा भएको थियो होइन, प्रत्येक कलाकारसँग दुई दुईचोटि चाहिँ काम गरेकै छु भन्नुभएको थियो, त्यही कारणले पनि अब पुष्पजीलाई पनि दोहोऱ्याउँ न त भन्ने त होइन नि।
होइन त्यस्तो होइन, मैले भनिहालेँ उहाँसँग अलिकति बढी उस बेलामा मङ्गलमदेखिकै अलिकति नजिक थिएँ।
उहुँ।
पहिलो कुरा त उहाँले हुन त इन्कार गर्नुभयो, पहिला म क्यारेक्टरै हेर्छु होइन, क्यारेक्टरमा सुहाउँछ सुहाउँदैन हेर्नु पर्ने त, उहाँले बोलेको मेरो क्यारेक्टरलाई पच्छ कि पच्दैन, उहाँले हिँडेको मेरो क्यारेक्टरलाई पच्छ कि पच्दैन, उहाँको अदा उहाँको अपिल मेरो क्यारेक्टरलाई पच्छ कि पच्दैन, त्यो त म त एकचोटि हेर्छु नि त।
आहा। उहुँ।
हेर्दाखेरि उहाँ सुट हुनुभयो एक।
उहुँ।
दोस्रो नम्बर उहाँसँग मङ्गलमदेखि नै मैले एउटा सहजता खोजेको थिएँ, त्यो मैले पाएको थिएँ दोस्रो नम्बर। र तेस्रो नम्बर मैले एक दुई ठाउँमा भनेको छु, उहाँको फर्स्ट फिल्म अझै पनि कि निर्मात्री मारुनीमा हुनुहुन्छ।
आहा।
ती दुई चारवटा कारणहरूले हामीलाई एकदमै नजिक बनायो क्या।
आहा। त्यही भएर पहिलो अप्सनमा चाहिँ पुष्पजी नै हुनुहुन्थ्यो।
त्यसरी पनि नहेरौँ, उहाँले खेल्दिनँ यस्तो हो
अप्सनमा चाहिँ हो, पहिलो अप्सनमा चाहिँ।
ए अर्को ल्याउँथ्यो क्या उहाँले खेल्दैन भने अर्को ल्याउँथ्यो।
होइन, यस्तो नि त, म डाइरेक्टर हुँ क्या, म डाइरेक्टर हुँ।
अह।
यो भाइले उहाँ पुष्प भाइले धेरै ठाउँमा स्वीकार्नु भएको छ, डाइरेक्टर भनेको एउटा कलाकारमा सीमित हुँदैन क्या।
उहुँ।
म त इन्डस्ट्रीको मान्छे हुँ।
हजुर।
भोलि तपाईँले भन्दै आरएनजीसँग पनि मैले डबल काम गरेँ, महसुसमा गरेँ, त्यसपछि लज्जामा गरेँ होइन, उहाँसँग मङ्गलममा गरेँ, मारुनीमा गर्दैछु होइन।
उहुँ। अह। डबल काम। अह।
गर्दाखेरि म जोसँग गर्छु डबल, अझ म त चौवल पनि गर्न सक्छु नि।
अह।
त्यसो चौबल त भएको छैन होला।
दाइ अहिलेसम्म डबल मात्रै गर्नुभएको छ होइन, अब चाहिँ ट्रिपल रेकर्ड राख्नुहोस् दाइ।
डबल मात्रै गरेर
फकाउँदै।
ट्रिपल रेकर्ड राख्नुपर्छ दाइ अब।
म भगवान्ले त्यो जुराइदियोस्, म त त्यही कामना गर्छु।
एकअर्काको लागि यहाँहरू एकदमै सहज हुनुहुन्छ।
म अलिकति इमोसनल छु, माइन्ड नगर्नु ल। एकदमै मेरो हरेक कुराहरूलाई क्या तपाईँले ठट्टा गर्दै कुनै क्वेसन सोध्नु भयो भने पनि म त्यो भित्र जीवन हेर्छु क्या, त्यो भित्र दर्शन हेर्छु क्या म।
के के कुराले इमोसनल बनाउँदो रहेछ त है मान्छेलाई?
अनि त्यो जीवन र दर्शनलाई ठ्याक्कै दिमागमा राखेँ भने म अलिकति भावुक भइदिइहाल्छु। मेरो आमाले यस्तो छोरो जन्माइदिन।
देख्नु भएको छ उहाँ रुनुभएको कहिले?
रुएको चाहिँ देखाएको छैन, त्यस्तै इमोसनल भएको, अलिअलि रिसाएको, अलिकता त्यो कुराहरू सेयर गरेको त्यो चाहिँ मैले नजिकबाट देखेको छु, तर रुएको चाहिँ देखाएको छैन।
हजुर, यहाँहरूको बिच एकदम राम्रो बन्डिङ पनि छ होइन, दाजुभाइको बन्डिङ एकदम क्लोज हुनुहुन्छ यहाँहरू होइन। कस्तो कस्तो कुराहरू चाहिँ सेयर गर्नुहुन्छ कि उहाँले यहाँले?
होइन, त्यो यही त हो नि। अब कस्तो सेयर भन्दाखेरि एउटा ह्युमन लाइफभित्र चाहिँ अप्स एन्ड डाउन्स हुँदाखेरि र सुख दुःखका कुराहरू र प्रोफेसनल पर्सनल लाइफहरू सबै
अनि हुन्छ नि फिल्ममा जुन फिल्म क्षेत्रमा जुन जुन गसिपहरू चल्छ नि त्यस्तोको बारेमा चाहिँ यहाँहरू यस्तो कुराहरू गर्नु चाहिँ गर्नु दुईजना बसेर?
चल्छ नि, किनभने हामी त यसै फिल्डमा त छौँ नि, यसै फिल्डमा छौँ। यो film industry, Nepal film industry हाम्रो फ्यामिली हो र यो फ्यामिलीभित्र कस्तो धक्काहरू भइरहेछ, कुन चाहिँ राम्रो चिजहरू हुँदैछ, कुन चाहिँ के के हुँदैछ भनेर त्यो घटना चाहिँ हामीले बुझ्नु जरुरी पनि हुन्छ र त्यसरी कुराहरू चाहिँ हुन्छ।
रिसेन्टली यहाँले चाहिँ त्यस्तो केही गसिपहरू बिच चर्चा गर्नुभएको थियो, यहाँको नायिकाको एकदम राम्रो राम्रो फोटोहरू हामी देखिरहेका थियौँ होइन, यो विषयमा चर्चा गर्नुभएको थियो कि थिएन?
छैन,
सम्राज्ञीजीको अहिले एकदमै हट तस्बिरहरू चाहिँ सामाजिक सञ्जालमा पुरै भाइरल भइरहेको छ होइन, यहाँलाई थाहा छ कि नै त्यो पनि होइन? के छ,
फोटो आएको चाहिँ देखिरहेको थिएँ न्युजमा,
आरिस लागेन अलिअलि
अनि म पनि बिकनीमा उत्रिनु होइन।
आफूसँग फिल्ममा त्यति रोमान्टिक बनेको सम्राज्ञी आजै गीत रिलिज भएको छ, अझै उहाँले अरूसँग त्यसरी फोटो राख्दाखेरि मन कता कता चसक्क घोचेन?
होइन, त्यो त किन फोटो राख्दाखेरि के पोजिटिभ भयो कि नेगेटिभ भयो खास?
मन घोचेन भनेको कि फिल्ममा सँगै काम गर्नुभयो, गीत आज जेलस हुनु भएन भनेको, जेलस हुनु भएन भनेको कि आफै आजै गीत रिलिज भएको छ, त्यति रोमान्टिक देख्नु भएको छ तपाईँ सम्राज्ञीजीसँग होइन, उहाँले चाहिँ अझ त्योभन्दा बढी रोमान्टिक भएर अरूसँग फोटो हालिरहनु भएको छ।
त्यही त, मन एज अ जेलस भयो कि या नराम्रो लाग्यो भन्नुभयो कि के चाहिँ जेलस चाहिँ होइन, त्यो चाहिँ अब उसको पर्सनल लाइफ हो होइन। अब ड्रेस चाहिँ अब एउटा सीमित तरिकाले मात्रै उसले चाहिँ एक्सपोज गरेको छ, त्यतिको चाहिँ अब हामीले बलिउडहरूमा पनि देखिरहेकै हो। अब प्रत्येक हामी आर्टिस्टहरूको चाहिँ के हुन्छ भने एज अ पर्फर्म गर्दाखेरि मात्रै राम्रो नभएर एउटा फिजिकल्ली पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ हामीलाई हुन्छ। जस्तै मैले पनि यो मारुनी चलचित्रमा मलाई जिउ देखाउने रहर थियो, मैले पुरै जिउ देखाएको छु, त्यो हुन्छ।
गीतमा झन् बबालै देखाएको छ होइन, फिल्ममा पनि देखाएको छ।
त्यो हुन्छ होइन, गीतमा चाहिँ फिल्ममा चाहिँ त्यो रहर चाहिँ फिल्ममा चाहिँ त्यो रहर चाहिँ हुन्छ। त्यो तरिकाले चाहिँ म त त्यसरी नै लिन्छु, सजिलै तरिकाले। अब फिल्मभित्र मैले रोमान्स गरिसकेको छु होइन, अब बाहिर ठिकै छ नि,
छुट दिइसकेँ मैले सुटिङ सकेको दिनदेखि।
छुट दिइसकेको छु सुटिङ सकेको दिनदेखि।
ओके, सम्राज्ञीजीकै कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ कस्तो एक्ट्रेस हो?
साम्राज्ञी
पर्सनल लाइफको त हामीले कुरा गरिसक्यौँ, अब प्रोफेसनल्ली उहाँ कस्तो एक्ट्रेस हो? म दाइबाट सुरु गर्छु, डिरेक्टरबाटै।
कामप्रतिको भोक छ साम्राज्ञीजीमा, कामप्रति आसक्ति छ, जे गर्नुहुन्छ एकदमै दुःखले गर्नुहुन्छ क्या, एकदम मेहनत गर्नुहुन्छ। 24 घन्टामा 16 घन्टा काम गर्ने क्षमता राख्नुहुन्छ उहाँ। म त्यसरी चिन्छु उहाँलाई।
त्यसरी काम गर्नुहुन्छ र उहाँले पनि एकदम मजाले गर्नुहुन्छ है, पर्फेक्ट प्याकेज हुनुहुन्छ साम्राज्ञीजी। यहाँको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो साम्राज्ञीसँग काम गर्दाखेरिको?
एकदम सपोर्टिभ र मेहनती अनि ट्यालेन्टेड एक्ट्रेस हो चाहिँ।
उहाँले भन्नुभएको थियो यसै पनि मलाई अब नयाँ कलाकारहरूसँग काम गर्नको लागि मजा लाग्छ, सिकाउन पाउँछु होइन, तर अब यसमा चाहिँ पुरानै कलाकार हुनुहुन्थ्यो त्यही पनि मैले अलिअलि सिकाएँ मैले भन्ने खालको एकचोटि उहाँले बोल्नुभएको थियो होइन।
अब साम्राज्ञीजीले म बोल्छु है यसमा,
होइन, यो कुरा चाहिँ भनेकै छैन नि त, उहाँले बङ्ग्याएर भन्नुभयो।
होइन, भन्नुभएको थियो रिलिजमा।
साम्राज्ञीले भनेको थियो होइन, उसमा चाहिँ जस्तै पुरानो कलाकारहरू हुँदाखेरि चाहिँ सबैलाई होइन, नयाँ कलाकारहरूलाई मैले सिकाउन पाउँथेँ, पुष्प हुँदाखेरि कहिले सिकाउनु परेन भनेको थियो।
परेन भन्नु चाहिँ खोज्नु भएको थियो हो।
अनि उहाँको लाइन के थियो एकछिन अगाडि?
खोज्नु भएको होइन, भनेकै त्यस्तै थियो, भनेकै त्यस्तै थियो।
होइन, उयो भन्नु नै त्यस्तो भएको थियो।
त्यही
पुष्पजीलाई चाहिँ सिकाउनु परेन मैले, अरू नयाँ कलाकारहरूलाई चाहिँ मैले सिकाएँ भनेर भन्नुभएको थियो।
केही सिकाउनु भएन उहाँले?
अनि मेरो के काम त त्यहाँ फेरि, होइन?
होइन,
होइन, यस्तो क्या मैले कलाकार कलाकार भइसकेपछि होइन कतिपय कुरा यहाँलाई थाहा हुन्छ, कतिपय उहाँलाई थाहा हुन्छ होइन।
एउटा
त्यस्तो उहाँले भनिरहँदाखेरि सायद मैले मिस्टेक बोलेँ होला होइन, सरी, मैले दर्शकको फेरि धेरै गाली आउँछ होइन। तर कलाकार कलाकार भइसकेपछि एकअर्कालाई सिकाउने त भइ नै हाल्छ होइन। के कुरा चाहिँ उहाँबाट सिक्नुभयो यहाँले?
होइन, एकअर्कामा चाहिँ इम्प्रोभाइज गरेर चाहिँ मेरो मात्रै राम्रो होइन, हामी दुइटैको राम्रो हुनुपर्छ र हामी दुइटैको फिल्म चाहिँ राम्रो हुनुपर्छ, जहाँ चाहिँ दर्शकहरूलाई चाहिँ इफेक्ट परोस् भन्ने त्यो चाहिँ हामी दुइटैमा थियो।
ओके, यो गीतमा पनि साम्राज्ञी र पुष्प नै देखियो होइन, दुइटै गीतमा होइन, बाहिर कुरा पनि चर्चा पनि साम्राज्ञी र पुष्पकै मात्र भइरहेको छ। रेबिकाजीलाई पनि अलिकति थोरै जोडौँ न उहाँको।
उहाँ त सयपत्रीको फुल हो, उहाँ बिना मारुनी अपुरो छ, होइन?
मारुनीमा पनि युज हुन्छ नि सयपत्रीको फुल।
एक्ज्याक्टली। रेबिकाजी बिना पुष्प भाइ पनि अपुरो हुनुहुन्छ, साम्राज्ञीजी पनि अपुरो हुन्छ, समग्र सिनेमै अपुरो हुन्छ, होइन? मैले भने नि उहाँ एकदमै त्यो सस्पेन्सको प्याकेज हो। हामीले रेबिकाजीलाई पनि बाहिर यसै पब्लिसिटी स्टन्टमा ल्यायौँ अथवा उहाँ रेबिकाजीको पनि एउटा राम्रो सङ छ, होइन? जुन सङ चाहिँ के थाहा यी सङहरूभन्दा झनै राम्रो हुन्छ कि, किनभने सबै राम्रो कुराहरू हामीले बाहिर देखाइदियौँ भने त पैसा तिरेर सिनेमा हेर्न किन आउने मान्छेहरू। त्यस कारणले साम्राज्ञीजी के अरे हाम्रो रेबिकाजी सयपत्रीको फुल हो हाम्रो सिनेमाको लागि, उहाँ बिना हामी सबै अपुरो हुन्छौँ। त्यही हो, होइन?
हो,
दार्शनिक हिसाबले कुरा गरे पनि व्यवहारमा यथार्थमा चाहिँ यही नै हो। फेरि
हाम्रो टिम हो, मारुनीको फ्यामिली हो नि त हामी।
हजुर, ओके, फिल्मको कुरा आइपुग्दाखेरि होइन, मारुनी चाहिँ कस्तो खालको चलचित्र भन्नुहुन्छ यहाँले?
मारुनी एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र हो। पुष्प सर, त्यसपछि हाम्रो साम्राज्ञीजी अनि रेबिकाजी, उहाँहरू तिनजनाको जीवनभित्र रुमल्लिएको छ चलचित्र मारुनी। मारुनी आफैमा एउटा स्त्रीसँग कनेक्टेड भएको हुनाले यो एउटा वुमन ओरिएन्टेड मुभी पनि हो। धेरै ठाउँमा मारुनीको परिभाषा चाहिँ केटा मान्छेलाई केटी बनाएर नाच्ने नाचलाई मारुनी पनि भनिन्छ। कतिपय ठाउँहरूमा केटीले पनि नाच्छन् मारुनी नाचहरू, तर हाम्रोमा यसमा चाहिँ मारुनी भनेको सुन्दरी, राम्री युवती, तपाईँ जस्तै, होइन?
ओहो, म मक्क। ओके, यहाँको चाहिँ काम कस्तो रह्यो त फिल्ममा चाहिँ?
फिल्ममा काम म सेटिस्फाइड छु मेरो कामसँग चाहिँ। अब दर्शकहरूसँग आइसक्दाखेरि दर्शकहरूको रेस्पोन्स कस्तो आउँछ बल्ल त्यो चाहिँ ओरिजिनल फिडब्याक हुन्छ। योभन्दा अगाडि गरेको फिल्महरूभन्दा मैले मारुनीमा चाहिँ के डिफ्रेन्ट चाहिँ गरेको छु।
हजुर, सुरुमा म्युजिक भिडियो, त्यसपछि दर्पण छाया 2, मङ्गलम, अझै पनि, सरी, हजुर म्युजिक भिडियो।
अझै पनि सपोर्टिङ क्यारेक्टर, लिड एक्टर त तुरुन्तै कहाँ पाएको हो र मैले।
खास किन नपाए जस्तो लाग्छ यहाँलाई लिड क्यारेक्टर चाहिँ तुरुन्तै किन पत्याउनु भएन कि निर्देशक निर्माताहरूले?
तुरुन्तै एक त यो एक किसिमको एकदम च्यालेन्जिङ पनि हो, रिस्क पनि हुन्छ, तुरुन्तै पत्याउन पनि गाह्रो हुन्छ होइन। त्यतिखेर म भर्खर भर्खर काम गर्दै थिएँ म्युजिक भिडियोहरूमा, अनि त्यतिखेर तुरुन्तै अझै पनि को कुरा आइसकेपछि चाहिँ अनि अनुभव पनि हुन्छ भनेर चाहिँ आलोक सरले भन्नुभयो, अनि त्यसपछि हुन्छ अनुभव लिइरहेको छु म भनेर पनि गरेको थिएँ मैले अझै पनि।
नाइ भन्न सक्नु भएन।
हजुर।
हजुर, त्यही त, सुरुमा म्युजिक भिडियो, त्यसपछि अझै पनि, अनि डेब्यु फिल्म दर्पण छाया 2, मङ्गलम, दाल भात तरकारी र मारुनीसम्म आइपुग्दाखेरि चाहिँ पुष्पजी चाहिँ कतिको निखारिएको जस्तो फिल हुन्छ कि यहाँलाई? एडभान्स कतिको हुँदै हुनुहुन्छ एक्टिङ वाइज होइन, इच एन्ड एभ्री कुराहरू एक्टिङसँग रिलेटेड होइन, कतिको निखारिएर आयो जस्तो लाग्छ यहाँलाई?
यो अब एउटा क्रिएसन फिल्ड नै हो, यसमा चाहिँ प्रत्येक कामहरू नौलो नै हुन्छ। जस्तै मङ्गलमको या अझै पनिको क्यारेक्टर होस् या मारुनीको क्यारेक्टर, सुरुदेखि एन्डसम्मको प्रत्येक क्यारेक्टर मेरो लागि नयाँ हो। तर त्यहाँदेखि यहाँसम्म आउँदाखेरि एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ र म यतिसम्मकोमा चाहिँ म गर्न सक्छु, मलाई डर लाग्दैन। डर एक किसिमको हुन्छ कि सक्दिनँ कि भन्ने डर त हुन्छ नै, तर त्यतिसम्मको डर लाग्दैन कि म सक्दिनँ भन्ने खालको डर चाहिँ लाग्दैन। त्यो कन्फिडेन्स चाहिँ मजाले दिन्छ। अब लर्निङ फेज हो, सिक्दै जाने हो, निखारिँदै जाने हो प्रत्येक प्रोजेक्टमा।
हजुर, के भन्नुहुन्छ यस विषयमा लिएर चाहिँ? पुष्पजी एकदम क्लोज हुनुहुन्छ यहाँसँग होइन, मनदेखि पनि इमोसनल अट्याचमेन्ट पनि छ, कतिको निखारिएर आउनुभएको छ मङ्गलम र मारुनीकै कुरा गर्दाखेरि नै? धेरै पछाडि नजाऊँ, मङ्गलम र मारुनीमै आउँदाखेरि।
होइन, यसमा त दुई मात्रै छैन नि त। मान्छेले एकचोटि काम गर्छ, दोस्रोचोटि त्यही काम त्यसरी नै काम गर्दाखेरि त मान्छे अवश्य पनि निखारिहाल्छ नि, यसमा त दुई मात्रै छैन। हिजो मङ्गलममा मलाई सायद भाइभित्रको क्षमता बाहिर निकाल्नुको लागि जति अप्ठ्यारो भएको थियो सायद मारुनीमा भएन होला त्यो, होइन? किनभने उहाँले मलाई बुझ्नु भएको थियो नवल नेपालले के चाहन्छ, नवल नेपालको थटमा के छ, उहाँले सायद स्टडी गर्नुभयो होला मङ्गलमको बेलामा, र मारुनीमा एकदमै सहज भएको थियो। र अघि तपाईँले एउटा उहाँलाई प्रश्न गर्नुभएको थियो, किन छिटो तपाईँ चाहिँ राइजमा आउनु भएन भनेको। जो मान्छे छिटो आउँछ ऊ छिट्टै बिलाइहाल्छ फेरि, यो चाहिँ सत्य हो। जो मान्छे एकदमै दुःख गरेर सङ्घर्ष गरेर हरेक पार्टहरू बुझ्दै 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 आयो भने त्यो मान्छे स्ट्रङ हुन्छ नि त। अनि उहाँ छिटो नआउँदा म जस्ता मान्छेहरू खुसी हुने हो क्या, तुरुन्तै आयो तुरुन्तै बिलायो, अर्थै रहँदैन नि।
यस्तो पनि छ नि त अहिले नेपाली फिल्म इन्डस्ट्रीमा हेर्दाखेरि पनि होइन, रातारात हिट भएको अहिलेसम्म हिट पनि हुनुहुन्छ होइन, तर कति सङ्घर्ष गरेर बल्ल बल्ल अलिकति नाम कमाएको त्यो नाम पनि अब कामहरू नपाएको कारणले गर्दाखेरि अलिक विलिन हुने अवस्थामा पनि छ नि त।
त्यो त्यस्तो छ, आफूलाई सन्तुलित गर्न जान्नुपर्छ है। कति मान्छेहरू वार्रै एकदमै उचाइमा पुग्नुभयो, त्यसपछि ठ्याक्कै विलिन हुनुभयो होइन। उहाँहरूले चाहिँ सायद सन्तुलन गर्न नसकेको होला, किनभने जो ठुलो सपना देख्छ नि त्यो मान्छे दुखी हुन्छ, दुखी भइसकेपछि जिन्दगी डगमगाउँछ, अनि त्यसपछि उहाँहरू बिलाएर जानुहुन्छ। तर जो मान्छे पहिलो स्टेपदेखि नै दुःख गर्दै सङ्घर्ष गर्दै हरेक सिनेमा क्षेत्रका हरेक गतिविधिहरूलाई निहाल्दै, चाहे त्यो पत्रकारिता क्षेत्र होस्, चाहे टेक्निकल पार्ट होस्, चाहे कलाकारिता पार्ट होस्, चाहे पोस्टको पार्ट होस्, स्क्रिप्टको पार्ट होस्, हरेक कुराहरूलाई जो स्टडी गर्दै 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 आउँछ त्यही मान्छे नै स्ट्रङ हुने हो। म चाहिँ त्यसरी हेर्छु।
हजुर, मारुनीको त गीत पनि रिलिज भएको छ आजैको डेटमा होइन, सायद त्यो इन्टरभ्यू रिलिज हुन्जेलसम्म चाहिँ हिजो भइसक्छ होला। गीत रिलिज भर्खरै भएको छ, रेस्पोन्स पक्कै पनि राम्रो आएको होला होइन, के भन्नुहुन्छ गीतलाई लिएर अलिकति?
गीत हाम्रो विचारमा जुन चाहिँ मारुनी टिमले चाहिँ एउटा लभ सङलाई चाहिँ अलि छुट्टै तरिकाले प्रस्तुत होस्, एउटा लोकेसन वाइज होस् या ड्रेस वाइज होस् या कोरियोग्राफी वाइज होस्, त्यो तरिकाले हेर्दाखेरि चाहिँ जसरी हामीले गीत बनायो भिडियो, दर्शकहरूले पनि निकै रेस्पोन्स चाहिँ राम्रै दिइराख्नु भएको छ। युट्युबको कमेन्ट्सहरू हेर्दाखेरि सबै दर्शकहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु र धेरै आभारी छु उहाँहरूको मायाप्रति। यसरी माया दिइराख्नु होला।
हजुर, यस्तो गीतकै कुरा गर्दाखेरि जाम न माया जामको कभर कम्पिटिसन पनि चलिरहेको छ।
हजुर।
हजुर, यसको बारेमा अलिकति भनिदिनु न।
जाम न माया जाम चाहिँ कस्तो थियो भने दीपक दाईको एउटा क्रिएसन थियो, त्यो चाहिँ हामीलाई डान्सिङ गीत नै चाहिएको भएर अनि उहाँले एउटा थट के बनाउनु भयो भने यो डान्सिङ गीतमा चाहिँ यो टाइपको गीत बन्यो यो लिरिक्समा र अरू अरू प्याटर्नमा चाहिँ कस्तो बन्छ त भनेर एकचोटि यो टाइपको स्किम चाहिँ दिउँ न दर्शकहरूलाई, उहाँहरूबाट केही क्रिएसन आउँछ कि भनेर चाहिँ यो एक किसिमको जुन चाहिँ निकाल्नु भयो स्किम, त्यो चाहिँ मलाई पनि मन परेको छ। जस्तै जाम न माया जाम दीपक दाईले आफै पनि एउटा अनप्लग बनाउनु भयो नि स्लोमा, कसैले दोहोरी पाराले गाइदिएला जाम न माया जाम, कसैले आधुनिक पाराले गाइदिएला, कसैले ऱ्यापिङ तरिकाले ऱ्याप ब्याटलको तरिकाले गाइदिएला जाम न माया जाम। हो त्यो अलग अलग प्याटर्नमा कस्तो आउटपुट आउँछ दर्शकहरूबाट भनेर त्यो बुझ्ने प्रयास चाहिँ हाम्रो मारुनी टिम लगायत दीपक दाईले चाहिँ गर्नुभएको।
हजुर, अब हामी लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन, अन्तिममा चलचित्रलाई लिएर गीतलाई लिएर दर्शकहरूलाई के के भन्नुहुन्छ?
यस्तो छ, चलचित्र मारुनीको दोस्रो प्रेममा आधारित भन्छु, लभ सङ भन्नुहुन्छ धेरैजनाले होइन, प्रेममा आधारित गीत हामीले बजारमा ल्याएका छौँ, धेरैजनाले स्वीकार गरिसक्नु भएको छ, सकारात्मक समीक्षा मात्रै आएको छ चलचित्रलाई लिएर।
प्रेममा आधारित।
यसमा मेरो सामु बस्नुभएका पुष्प भाइ, साम्राज्ञीजी लगायत यसका कोरियोग्राफरहरूदेखि लिएर जति पनि टिममा आबद्ध थियौँ उहाँहरूको मेहनतबाट आएको गीत हो यो। सिनेमा जहिले पनि साहित्यसँग जोडिन्छ, तर म साहित्यसँग मात्रै हेर्दिनँ। सिनेमा भनेको एउटा मनोरञ्जनको खुराक हो। हामी दिनभरि काम गर्छौँ अथवा आफ्नो काममा लीन हुन्छौँ, पछि त्यो कामबाट अलिकति बिसाउनलाई र दिमागलाई फ्रेस बनाउन सिनेमा हेर्छौँ। त्यो सिनेमा नै हो यो चलचित्रको जुन यो सेकेन्ड गीत हामीले प्रदर्शन गऱ्यौँ युट्युबमा, सबैले स्वीकार गरिदिनु भएको छ, सबैले आत्मादेखि नै आत्मसात गरिदिनु भएको छ। अब हामी चाहिँ खुसी छौँ होइन, हामी टिमै खुसी छौँ। अझै यो खुसीलाई बढाउँदै लगिदिनुहोस्, तपाईँहरूको खुसी भनेको हाम्रो ऊर्जा हो।
अन्तिममा जाँदा चाहिँ पुष्पजीलाई एउटा प्रश्न सोधिहाल्छु होइन, प्लिज एन्सर दिन्न चाहिँ नभन्नु होइन, अहिले बानी नै यस्तो भइसक्यो क्या मेरो त, सबैलाई के अरे सुरुमा चाहिँ एन्सर दिन्न नभनिकन एन्सर दिनुहोस् है भन्ने, तर आफ्नो अहिले पोजिटिभ राइट आफ्नो हुन्छ नि वाक स्वतन्त्रताको कुरा आइरहेको छ होइन, दिन्न पनि भन्न पाउनुहुन्छ यहाँले। यहाँलाई चाहिँ फिल्मको टाइममा पनि म्युजिक भिडियो कति गर्यो कति गर्यो भनेर आरोप लागेको छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ अथवा के भन्नुहुन्छ?
यसको आन्सर चाहिँ दिन्छु। होइन, कस्तो छ भने जुदेको केही पनि राम्रो हुँदैन। जस्तै फिल्मसँग फिल्म रिलिज हुँदाखेरि पनि दुइटै फिल्मलाई घाटा हुन्छ होइन। अब त्यसरी फिल्मको गीतहरू दुइटै गीत रिलिज एउटै दिनमा हुँदाखेरि त्यहाँ पनि घाटा हुन्छ र फिल्मको एउटै कलाकारको फिल्मको गीत र म्युजिक भिडियोको गीत सँगै रिलिज हुँदाखेरि त्यहाँ पनि घाटा हुन्छ। त्यो घाटा त मलाई हो नि, मेरो फिल्मलाई पनि घाटा हुन्छ, मेरो म्युजिक भिडियोलाई पनि घाटा हुन्छ। त्यो टाइममा चाहिँ रिलिज नहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो र मैले म्युजिक भिडियोको टिमसँग पनि त्यो भनेको छु, किनभने म्युजिक भिडियोको डेट चाहिँ सार्न सकिन्छ, मिलाउन सकिन्छ, तर फिल्मको गीतको डेट चाहिँ त्यति हतपति चाहिँ सार्न सकिँदैन, एउटा फिक्स उसको ऊ हुन्छ। त्यो भएको भएर चाहिँ मैले अहिलेको टाइममा चाहिँ फिल्मको गीतको बेला र फिल्मको बेला चाहिँ म्युजिक भिडियोहरू लगभग बन्द नै गरेको छु। फिल्मपछि चाहिँ गर्छु म्युजिक भिडियो।
म्युजिक भिडियोको लागेको लत हतपत छुट्नेवाला छैन होइन तपाईँको स्टार्टिङ।
अनि लत भन्दा पनि अब एक किसिमको काम हो होइन। एज अ कलाकार म एडहरू पनि गर्न सक्छु, अनि त्यो मेरो काम त हो नि, एउटा कलाकारले गर्ने काम भित्रै पर्छ त्यो।
यस्तो पनि हुन्छ नि त होइन, उसपछि के अरे अब फिल्मको नायक भनेर चिनिरहेको अनुहारलाई धेरै म्युजिक फिल्ममा कम अनि म्युजिक भिडियोमा धेरै देखिन थाल्यो भने होइन, फिल्मको हिरो भन्दा पनि म्युजिक भिडियोको मोडल भनेर चिन्न पनि सकिन्छ नि त, त्यो पहिचान बदलिन पनि सक्छ नि त।
बाई the way, म फिल्मको नायकभन्दा अगाडि म्युजिक भिडियोको मोडल थिएँ र म्युजिक भिडियोको मोडल बनिसकेपछि म नायक भएको हो। अनि त्यो नायक भएर चाहिँ सबै कामहरू चाहिँ एज एन आर्टिस्ट चाहिँ गर्न मिल्छ, किनभने हामीले बलिउडमा पनि देखेका छौँ, हलिउडमा त्यत्रो कलाकारहरू छ, आफै गीत गाएर एल्बम निकालेको हुन्छ, त्यही कलाकारले रेस्लिङ पनि खेलेको छ, त्यही कलाकारले फिल्ममा पनि पर्फर्म गरेको छ हलिउडमा।
भर्सटाइल
अनि त्यहाँ चाहिँ यस्तो क्वेसन आउँदैन
आउँछ नि, त्यहाँ पनि आउँछ होला नि त्यस्तो क्वेसन होइन,
होइन। अनि बलिउडमा पनि अब त्यो बलिउडको कलाकारहरूले पनि त्यहाँ होइन एल्बम हामीले देखिरहेका छौँ नि, ऋतिकको, टाइगर श्रफहरूको, उहाँहरूको थुप्रैको चाहिँ म्युजिक भिडियो एल्बम
इजिली लिनुहुन्छ भन्न खोज्नुभएको। या देखिरहेका छौँ होइन। त्यस्तो कम्पेयर नगरौँ, त्यस्तो कम्पेयर गर्दाखेरि उहाँहरूले यस्तो खालको म्युजिक भिडियो निकाल्नुभयो खै तपाईँहरूले भन्ने क्वेसन आउन सक्छ होइन।
होइन। हाम्रो नेपालमा पनि त्योहरूले चाहिँ त्यसरी बुझिदिनु पर्छ भन्न खोजेँ मैले, उहाँको सिको गर्न खोजेको होइन।
हजुर हजुर, अलिक अब मान्छे भर्सटाइल बनेपछि माइन्ड पनि भर्सटाइल बनाउनु पर्छ भन्न खोज्नुभएको यहाँले होइन।
हो, एज एन कलाकार म पेपर एडहरू पनि गर्न सक्छु, प्रोडक्टको एड पनि गर्दाखेरि त्यो एज अ कलाकारले पर्फर्मेन्सभित्र पनि पर्ने हुँदाखेरि त्यसमाथि मेरो म्युजिक भिडियो ब्याकग्राउन्ड हो, त्यो भएर पनि मिलाएर चाहिँ म काम गर्न रुचाउँछु।
हजुर, अब अन्त्यमा जाँदा दर्शकलाई के भन्न चाहनुहुन्छ, एकदम साइलेन्ट भएर बस्नु हाम्रो चर्का चर्कीमा होइन। ओके
होइन, ठिक छ, म सुने रमाइलो लाग्यो होइन। म यो म्युजिक भिडियो र फिल्मको बारेमा म 1 मिनट बोल्छु, धेरै बोल्दैन।
हजुर, Okay please.
Cinema, ठुलो सिनेमा तपाईँको 2 घन्टा 2 घन्टा 15 मिनटको सम्म, पहिला त 3.5 घन्टासम्म हुन्थ्यो, 2 घन्टा 2 घन्टा 15 मिनटसम्म हुन्थ्यो ठुलो सिनेमा। म्युजिक भिडियोहरूको तपाईँहरूको यो दोहोरी देखेर मलाई म्युजिक भिडियो नर्मल्ली 5 मिनटको हुन्छ।
हजुर,
3 घन्टामा प्ले गर्ने काम 5 मिनटमा प्ले गर्नु भनेको चान्चुने कुरा होइन, म चाहिँ त्यसरी लिन्छु यसलाई है। र अर्को पनि यसमा म टिप्पणी गर्छु, कुनै नेसनल स्तरको राष्ट्रिय स्तरको टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिने, सूत्र इन्टरटेनमेन्टमा चाहिँ अन्तर्वार्ता नदिने भन्ने हुन्छ भने एकछिनको लागि सोचौँ न होइन।
हजुर, हुँदैन।
बास त्यही हो, उसको काम काम गर्ने हो, उहाँको काम काम गर्ने हो
सही आन्सर दिनुभयो दाइ, सही।
कति खुसी हुनुभयो।
है, उहाँको काम काम गर्ने हो के, अभिनय देखाउने हो, बाँकी
तर यो बाई the way मैले पर्सनली लगाएको आरोप होइन होइन, यो चाहिँ हुन्छ नि कमेन्टमा
होइन बाहिर
होइन होइन,
आइरहेको हुन्छ नि त होइन।
आइराखेको हो,
मैले भने होइन, कमेन्टहरू पनि आएको छैन मिडियाबाट र मेकरहरूबाट, कोही कुराहरू चाहिँ आउँछ, तर एउटै दिनमा चाहिँ रिलिज नभएको राम्रो, त्यो म पनि चाहदिनँ।
त्यसले असर चाहिँ गर्छ, व्यवहार प्र्याक्टिकल्ली रूपमा त्यसले असर चाहिँ गर्छ, व्यावसायिक हिसाबमा पनि असर गर्छ होइन, उहाँको पर्फर्मेन्समा पनि असर चाहिँ गर्छ।
ब्यालेन्स चाहिँ गर्नुपर्छ सबै काममा,
त्यसलाई मिलाउनुपर्छ, ब्यालेन्स
तर काम काम भनेको
मिलाउनु पर्छ,
गर्नुपर्छ।
काम हो, म्यानेज गर्नुपर्छ भन्ने तर्क
उहाँले मलाई के वचन दिनुभएको छ भने अब सिनेमा रिलिज हुन्जेलसम्म जति पनि म्युजिक भिडियोको अफरहरू आउँछ त्यो म्युजिक भिडियो म त्यस मानेमा गर्छु कि हाम्रो सिनेमा पछि रिलिज हुने, हामीले त्यसरी गरेको छ।
रिलिज हुन्छ, नत्र गर्दिनँ भनेको मैले।
नत्र त म्युजिक भिडियोबाटै उहाँले यो फेम पाउनु भएको छ, म्युजिक भिडियो गर्दिनँ भन्दा त मजा आएन नि त, दर्शकहरू रिसाउनुहुन्छ नि त।
पक्कै पनि हो, त्यो चाहिँ हो होइन। ओके, अन्तिममा अब जाँदा जाँदै के छ दर्शकहरूको लागि सूत्र टिभीको लागि?
फेरि अझ अन्तिम आयो, एकछिन अगाडि पनि अन्तिम।
अझै अन्तिम होइन होइन, यो चाहिँ फाइनल अन्तिम हो, अब छैन प्रश्न। अब अरू इन्टरभ्यूको लागि पनि त राख्नु पऱ्यो नि, आज सबै सकेर कहाँ हुन्छ।
हस्, thank you so much सम्पूर्ण दर्शकहरूलाई। चलचित्र मारुनी आउँदैछ मेरो होइन, अनि पहिलो गीत जाम्न माया जाम आएको थियो, दर्शकहरूले एकदम राम्रो फिडब्याक दिनुभयो।
अनि त्यसै गरी लभ सङ आएको छ आज, होइन, भोलि भएपछि हिजो हुन्छ होइन। अनि यो गीतलाई पनि यहाँहरूलाई कस्तो लाग्छ एकदमै माया गरिदिनुहोस् अनि कामको फिडब्याक पोजिटिभ नेगेटिभ दुइटै दिनुहोस्। र चलचित्र मारुनी हाम्रो भदौ 13 गते आउँदैछ, पर्खिराख्नु होला।
मेरो कुरा पनि त्यही हो। सबैजना दर्शकहरूलाई धन्यवाद, सूत्रलाई पनि धन्यवाद, नानीलाई पनि धन्यवाद, हाम्रो टेक्निसियन साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर, यहाँहरूको व्यस्त टाइम प्रोभाइड गर्नुभयो, आज गीत रिलिज भएको व्यस्त दिनको बावजुद पनि यहाँले टाइम प्रोभाइड गर्नुभयो, thank you so much. र इन्टरभ्यू हेर्नुहुने, यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यहाँहरूको बानी छ म भन्छु होइन, हाइलाइट हेरेर अथवा थोरै इन्टरभ्यू हेरेर गाली नगर्नु होला, कसैलाई पनि, उहाँलाई पनि गाली नगर्नु होला, मलाई पनि गाली नगर्नु होला, त्यही भन्न चाहन्छु। र अर्को इन्टरभ्यू नेक्स्ट आर्टिस्टसँग फेरि पनि लिएर उपस्थित हुने नै छु। अहिले नमस्कार, यहाँहरूको समय राम्रो बितोस्।